दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, आफ्नो गाउँठाउँको नाम पनि लेख्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समय गृहमन्त्री रवि लामिछाने एकपछि अर्को गर्दै अप्ठ्यारो परिस्थितिमा पुगेका छन्। विभाजनको ढिलमा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको भनेर यतिबेला जताततै चर्चा चलेपछि रवि लामिछाने आत्तिलिएका छन्। महामन्त्री मुकुल ढकालले विस्फोटक प्रतिवेदन बुझाएपछि उनी आत्तिएका हुन्। चुनावको मुखमा पार्टी खोलेर एकाएक देशको चौथो ठूलो शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मध्यान्तर नहुँदै विभाजनको डिलमा पुगेको भित्री रूपमा खुलासा गरिएको छ। रवि लामिछानेको नेतृत्वमा पार्टी गठन हुँदा उनी पछिको शक्तिशाली पदमा मनोनित भएका डाक्टर मुकुल ढकालले विभाजनका लागि औपचारिक रूपमा दस्तावेज दर्ता गरेपछि यतिबेला हैला खैला मचिएको छ। डाक्टर मुकुल ढकालले पार्टीभित्र घृणित राजनीतिक भइरहेको र केही नेताका कारण सिङ्गो पार्टी पङ्क्तिलाई बदनाम हुनु परेको भन्दै नेतृत्वमाथि गम्भीर आरोप लगाएका छन्। उनले देश दौडाको समीक्षा प्रतिवेदन बुझाउँदै सभापति रवि लामिछाने, उनको सहयोगी टोली र उपसभापति डीपी अर्यालका कारण पार्टी बदनाम हुँदै गएको भन्दै स्पष्ट शब्दमा असन्तुष्ट प्रकट गरेका छन्। डाक्टर स्वर्णिम वाग्ले, मनिष झा, सोभिता गौतम, गणेश कार्की, डाक्टर तोसिमा कार्की लगायतका नेताहरूले रवि लामिछानेको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका छन्। अब स्पष्ट रूपमा पार्टीभित्र फरक मत राख्ने समूह सङ्गठित हुने देखिएको छ। डाक्टर मुकुल ढकालले पार्टीभित्र आफूमाथि घृणित राजनीतिक भएको भन्दै वक्तव्य सार्वजनिक गरेका छन्। महामन्त्री ढकालले पार्टी सभापति रवि लामिछानेलाई आफ्नो देशव्यापी समीक्षा यात्राको प्रतिवेदन बुझाउने क्रममा पत्र लेखेर पनि यही कुरा भनेका छन्। उनले सभापति रवि लामिछानेलाई यात्राको समीक्षा प्रतिवेदन आफूमा मात्र सीमित नराखी जस्ताको त्यस्तै सार्वजनिक गर्न पनि आग्रह गरेका छन्। उक्त प्रतिवेदन सार्वजनिक नगरे आफूमाथि पार्टीले गरेको अन्याय हुने उनले तर्क गरेका छन्। यसमा मेरो पनि व्यक्तिगत राजनीतिको सवाल छ। मैले गर्दै नगरेको कामहरूलाई मेरो नाममा थुपारी दिएर पार्टीभित्र घृणित राजनीतिक भयो। उनले पत्रमा लेखेका छन्, मेरो कुरा के के हुन् जनतालाई मैले कहिले भन्ने पाइनँ। नराम्रा जति मेरा राम्रा जति सबै अरूका भए मेरा कुरा पनि के छन् त्यो जनताले थाहा पाउनुपर्ने उनले बताएका छन्। मेरा पनि राजनीतिक अधिकार हो। यो प्रतिवेदन 11.3 लाख जनता जसले घन्टीमा भोट हाले उहाँहरूले पनि थाहा पाउनुपर्छ। यो प्रतिवेदन सार्वजनिक नगर्यौँ म माथि पार्टीले गरेको अन्याय हुनेछ। म माथि अन्याय गरियोस्, यो प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गरियोस् भन्दै उनले निकै कडा रूपमा आलोचना गरेका छन्। इलामको उपनिर्वाचनमा नराम्रोसँग पराजय बेहोरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक समीक्षा गर्न महामन्त्री मुकुल ढकाललाई गत जेठ 6 गते देशव्यापी यात्रामा पठाएको थियो। असार 5 गते उनी काठमाडौँ आइपुगेका थिए। यस क्रममा उनले 38वटा जिल्लाका 2079 जनाभन्दा बढीसँग दोहोरो अन्तर्क्रिया गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। उनले प्रतिवेदन बुधबार सभापति रवि लामिछानेलाई बुझाएका छन्। अब आउने चुनाव अर्थात् 2084मा आफ्नो पार्टी जिरो हुन सक्ने पनि उनले आकलन गरेका छन्। केपी शर्मा ओली प्रचण्डसँग मिल्नुभन्दा बालेन गोपी हमाल, बालेन हर्क साम्पाङ लगायतसँग मिल्नु उचित हुने समेत उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। दर्शकबिन, यति बेला रवि लामिछानेको पार्टी फुट्न सक्ने सङ्केत गरिरहेको बेला रवि लामिछाने निकट कानुन व्यवसायीहरू घुइँचो लागेर गृह मन्त्रालय पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्वतन्त्र कानुन व्यवसायी मञ्चका अधिवक्ताहरूले गृहमन्त्री रवि लामिछानेलाई भेटेर छलफल गरेका छन्। बुधबार दिउँसो गृह मन्त्रालय पुगेर उनीहरूले मन्त्री रवि लामिछानेलाई भेटेर कानुन व्यवसायीहरूले प्रहरीबाट भोग्नु परेको समस्याका बारेमा जानकारी गराउँदै सहज व्यवस्थापनका लागि ध्यान आकर्षण गराएको समेत बताइएको छ। स्वतन्त्र कानुन व्यवसायी मञ्चका अध्यक्ष यज्ञमणि नेउपानेको नेतृत्वमा गएको टोलीले मन्त्री रवि लामिछानेसँग अनुसन्धानका लागि थुनामा रहेका अभियुक्त भेट्नका लागि प्रहरीले असहयोग गर्ने गरेको कुराको ध्यान आकर्षण गराउँदै कानुनले दिएको सो व्यवस्था सहज रूपमा कार्यान्वयन गर्नका लागि ध्यान आकर्षण गराएका छन्। मन्त्रालय पुगेका मञ्च अध्यक्ष नेउपानेले भने गृहमन्त्रीलाई गृह मन्त्रालयसँग सम्बन्धित कानुन व्यवसायसँग सम्बन्धित समस्याहरू र तिनका निराकरणका विषयमा कुराकानी राखेका छौँ। विभिन्न किसिमका प्रहरी प्रशासनमा भएका ढिला सुस्तीहरू कानुन व्यवसायी र प्रहरी बीचका कुराहरू लिएर हामी के गर्न सकिन्छ, प्रहरी प्रशासन बीच हुने ढिला सुस्ती हटाउने विषयलाई हामीले कुरा उठाएको उनले बताएका छन्। दर्शक महानुभावहरू, तर यता कानुन व्यवसायीहरूले अर्कै कुरा गरेको हुन सक्ने सबैले आकलन गरेका छन्। दर्शकवृन्द, यति छिटो पार्टीलाई आफ्नो महामन्त्री मुकुल ढकालले यस्तो गम्भीर आरोप लगाउनु र गृहमन्त्री रवि लामिछानेले के साँच्चै यसै गरी पार्टी हाँकेका होलान् त? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेलाई निलम्बन मागमा रिट हाल्ने अधिकार छैन भन्दै महान्यायाधिवक्ताले जवाब फुर्काएका हुन्। सहकारी ठगी प्रकरणमा जोडेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बनको माग गरिएको रिटमा महान्याधिवक्ता दिनमणि पोखरेलले लिखित जवाब पेश गर्दै खारेज हुनुपर्ने माग गरेका छन्। महान्याधिवक्ता पोखरेलले सर्वोच्चमा पेश गरेको लिखित जवाबमा निवेदनको उक्त विषयमा सार्थक सम्बन्ध र सरकार नै नरहेको जिकिर गरेका छन्। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिट हेर्दा हेर्दैमा रहेको छ। न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा पेशी रहेको सो मुद्दा असार 7 गतेदेखि हेर्दा हेर्दैमा रहेको हो। निवेदनको अर्को पेशी असार 18 गतेका लागि रहेको छ। उक्त दिन सर्वोच्च अदालतले बहस गरेकोमा बहस सकेमा अन्तिम निर्णय सुनाउनेछ। महाधिवक्ता पोखरेलले रिट खारेजका साथै कार्यालयको पत्रको पनि बचाउ गरेका छन्। उनले सूचनाको हक सम्बन्धी ऐन र नेपालको संविधानको धाराअनुसार सूचनाको हक दिएको र सोही अन्तर्गत रवि लामिछानेका विषयमा भएका कार्यहरूको जानकारी मात्र उपलब्ध गराएको भन्दै क्लिन चिट नभई तत्कालीन समयमा भएका सूचनाहरूको जानकारी मात्र दिएको दावी गरेका छन्। रिट निवेदकले उठान गर्नुभएको मुख्य विषयवस्तु सहकारी ठगी मुद्दाको अनुसन्धान कार्यसँग सम्बन्धित रहे तापनि उक्त विषयसँग निवेदकको सार्थक सम्बन्ध र तात्विक सरोकार रहेको र सम्बन्धित पीडितहरूको प्रतिनिधित्व गर्ने सक्षम रहेको कुराको आधारहरू खुलाउन सकेको स्थिति नदेखिँदा निवेदकको हदैया स्थापित भएको देखिँदैन, पोखरेलको लिखित जवाफमा भनिएको छ। दर्शकबिन, यसैबीच यता भरमपूर्ण समाचारप्रति पूर्व प्रधानमन्त्री झलनाथ खनालले आपत्ति जनाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले विभिन्न सञ्चार माध्यममा आएका भरमपूर्ण समाचारप्रति आपत्ति जनाएका छन्। उनको सचिवालयले हिजो एक विज्ञप्ति जारी गर्दै पार्टीका महासचिव घनश्याम भूषालसँग भएको भेटवार्ताका क्रममा पार्टीका आन्तरिक समस्या समाधान साथै समाजवादी कार्यक्रमबारे छलफल गरिएको विषयलाई अतिरञ्जित गरी विभिन्न सञ्चार माध्यममा प्रसारण भएको समाचारप्रति ध्यान आकर्षण भएको जनाइएको छ। सञ्चार माध्यमहरूलाई सत्य, तथ्य र निष्पक्ष भएर समाचार प्रसारण गर्न विज्ञप्तिमा आग्रह गरिएको छ। विभिन्न सञ्चार माध्यममा पूर्व प्रधानमन्त्री झलनाथ खनालद्वारा आसन्न महाधिवेशनमा अध्यक्ष पदमा महासचिव भूषाललाई सहयोग गर्ने विषयमा प्रकाशन गरिएका छन्। पार्टीको महाधिवेशन यही असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँको कमलादिस्थित प्रज्ञा प्रतिष्ठानमा हुँदैछ। महाधिवेशनले पार्टीको नीति तथा कार्यक्रमका साथै नयाँ नेतृत्व चयन गर्ने बताइएको छ। तर उता भ्रमपूर्ण समाचारप्रति पूर्व प्रधानमन्त्री झलनाथ खनालले आपत्ति जनाएको भनेका छन् भने समाचार माध्यमहरूमा झलनाथ खनालले अब घनश्याम भूषाललाई अध्यक्षमा सघाउने, माधव कुमार नेपाललाई पर फाल्ने भनेर टीका टिप्पणी समेत भइरहेका थिए। दर्शकबिन, यसैबीच यता सरकारसँग सहमतिपछि रुबी खान नेतृत्वको टोली घर फर्किएको छ। अधिकारकर्मी रुबी खान नेतृत्वको अनसनरत टोली सरकारसँग सहमतिपछि घर फर्किएको छ। बाँकीमा भएको निर्मला कुर्मी र समदरानी थारू मृत्यु प्रकरणमा घटनाका सम्बन्धमा विभिन्न माग राखी उनीसहित 16 जना माइतीघर मण्डलामा अनसन बसिरहेका थिए। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनमा असोज 10 गते अनसनरत टोलीसँग वार्ता भएपछि सरकारसँग 5 बुँदे सहमति भएको थियो। सहमतिपछि खानको टोली हिजो गृह जिल्ला बाँकी फर्किएको हो। टोलीले निर्मला कुर्मीको अपहरण, शारीरिक बन्धक, कर्तव्य ज्यान सम्बन्धी जाहेरीमा प्राथमिकताका साथ अनुसन्धान गर्नुपर्ने, यसअघि गठित विभिन्न छानबिन समितिका प्रतिवेदनका सिफारिस यथाशीघ्र निरूपण गर्नुपर्ने, नेपाल प्रहरी प्रधान कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय बाँकेलाई जिल्ला तथा लिखित निर्देशित पत्र पठाउनु पर्ने लगायतका माग राखेर आन्दोलन गरिरहेका थिए। सरकारसँग विभिन्न मागसँगै चौथो पटक वार्ता र सहमति भयो, तर तेस्रो पटकको सहमति पूर्ण रूपमा कार्यान्वयन भएको छैन। महिला अधिकार मञ्चकी अध्यक्ष समेत रहेकी खान रुबी खानले भनिन्, अबको सहमतिपछि सरकारले न्याय दिन्छ भन्ने पूर्ण विश्वासका साथ घर फर्किएका छौँ। अब फेरि आन्दोलन गर्नुपर्ने पर्दैन होला भनेर हाम्रो विश्वास रहेकोले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता सहकारी संस्थाका बचत रकम दुरुपयोग बारे छानबिन गर्न गठित संसदीय विशेष समितिले गोर्खा मिडियामा रकम गएका 9 सहकारीको विवरण माग गरेको छ। यो सँगै गृहमन्त्री रवि लामिछाने अप्ठ्यारोमा परेका छन्। संसदीय विशेष समितिको बुधबार बसेको बैठकले गोर्खा मिडियामा गएको भनिएका सहकारीको कागजात माग गर्ने निर्णय गरिएको समितिका सभापति सूर्य थापाले जानकारी दिएका छन्। समितिले आइडियल ह्युमन बहुउद्देश्य संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था, सहारा बचत तथा ऋण सहकारी संस्था, समानता बचत तथा ऋण सहकारी संस्था, सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी र स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको कागजात माग गरेको छ। यीमध्ये पोखराको सूर्यदर्शन लगायत केही सहकारीबाट गोर्खा मिडियामा बचत र रकम आएको आरोप लागेको छ। यसैबीच ग्यालेक्सी टेलिभिजन सञ्चालक संस्था गोर्खा मिडिया हो। त्यस समय रवि लामिछाने ग्यालेक्सी टिभीको प्रबन्धक निर्देशक थिए। समितिका सभापति थापाका अनुसार अनुसूची 2 मा रहेका 9वटा सहकारीका पछिल्लो साधारण सभाको प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण समिति र त्यसको प्रतिवेदन लगायत माग गरिएको छ। समितिले विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा प्रवाह भएको रकमको स्थितिसहित 6 बुँदासहित कागजात माग गर्ने निर्णय गरेको बताइएको छ। अन्तत रवि लामिछाने जोडिएको गोर्खा मिडियामा लगानी गर्ने सहकारीको कागजात पनि मगाइएपछि गृहमन्त्री रवि लामिछानेको पद कतै फुस्किने त होइन भनेर आकलन गरिएको छ। दर्शकबिन, यसैबीच आज केही बेरमै एसईईको नतिजा सार्वजनिक हुने बताइएको छ। माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा आज बिहिबार बिहान प्रकाशन हुने भएको छ। परीक्षा नियन्त्रक कक्षा 10 का नन्दलाल पौडेलले एसईईको नतिजा आज बिहान 10 बजेसम्म प्रकाशन हुने जानकारी दिएका छन्। पौडेलका अनुसार अहिले बिहान 7 बजे बोर्डको बैठक बसिरहेको र नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। यसअघि बुधबार नतिजा सार्वजनिक गर्ने तयारी राष्ट्रिय परीक्षा बोर्डले बैठक बसेको थियो, तर केही प्राविधिक तयारी नपुगेकाले आज मात्रै नतिजा सार्वजनिक गर्ने निर्णय भएको उनको भनाइरहेको छ। गत चैत 15 गतेदेखि 27 गतेसम्म भएको एसईई परीक्षामा देशभरका 5,04,414 विद्यार्थी सहभागी थिए। बोर्डले यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गर्नेछ, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनु पर्दछ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.525 अङ्क ल्याउनु पर्ने हुन्छ। त्यसमा आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षा भने 40% अर्थात् 10 अङ्क ल्याउनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, अन्तत केही बेरमै आज एसईईको नतिजा सार्वजनिक हुने भएको छ। दर्शकबिन, यता रुसी सेनामा कार्यरत तनहुँका एक युवकको मृत्यु भएको छ। तनहुँको आबुखैरेनी गाउँपालिका 5 भोटेश्वर घर भई हाल रुसी सेनामा भर्ना भएका एक युवकको मृत्यु भएको छ। 7 महिना अगाडि रुसी सेनामा भर्ती भएका रञ्जित गुरुङको केही दिन अगाडि मृत्यु भएको हो। रुसी सेनामा भर्ना भएका गुरुङकै साथीले निजका परिवारलाई फोन गरेर उनको मृत्यु भएको जानकारी गराएको छिमेकेश्वर स्थित कन्यादेवी माध्यमिक विद्यालयका प्राध्यापक सूर्यमान सिंह गुरुङले जानकारी दिएका छन्। उनले भने 7 महिना अगाडि रुसी सेनामा भर्ना भएका गुरुङ 15 दिनदेखि परिवारसँग सम्पर्कविहीन हुनुहुन्थ्यो। त्यस अगाडि भने उनले भने परिवारसँग कुराकानी भइरहेको थियो। गुरुङका साथीले आफूहरू द्वन्द्वग्रस्त क्षेत्रमा जाँदा उक्त घटना भएको बताएको गुरुङले उल्लेख गरेका हुन्। फोन गर्ने व्यक्तिले म पनि घाइते भएको छु भनेर रञ्जितका परिवारलाई जानकारी गराएका छन्। गुरुङले भने स्थानीय टेकबहादुर गुरुङले घटनाबारे जानकारी पाएपछि गाउँ शोकमा डुबेको जानकारी दिएका छन्। घटना सुनेदेखि सबै शोकमा हुनुहुन्छ। उहाँ एकदमै मिलानसार हुनुहुन्थ्यो। सोच्नै नसक्ने घटना भएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय रुस र युक्रेनको युद्ध चलिरहेको छ। यति बेला रुसी सेनामा नेपालीहरू भटाभट भर्ती भएका छन्, तर सरकारी माध्यमबाट नभएर चोरीबाटो रुस प्रवेश गरेर उन नेपालीहरू भर्ती हुने गरेका छन्।
दर्शकबिन, यसैबीच यता बाल मन्दिर जग्गा हिनामिना प्रकरणमा पक्राउ पुर्जी जारी भएका मध्ये 3 जना पक्राउ परेका छन्। नेपाल बाल संगठनको नक्साल स्थित करिब 29 रोपनी जग्गा हिनामिना प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हालसम्म 3 जनालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। संगठनका पूर्व पदाधिकारीदेखि सो जग्गामा व्यापारिक गतिविधि सञ्चालन गर्ने घरानाका सदस्य समेतका नाममा जिल्ला अदालत काठमाडौँले गएको वैशाखमा पक्राउ पुर्जी जारी गरेको थियो। उक्त उपकरणमा 20 जनाका नाममा जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक होवेन्द्र बुढाकोटीले जानकारी दिएका छन्। उनले भने अदालतमा 20 जनाका नाममा पक्राउ पुर्जी जारी भएको थियो। अहिलेसम्म 3 जना पक्राउ परेका छन्। अनुसन्धान जारी छ। अदालतबाट पक्राउ पुर्जी जारी भएका मध्ये हालसम्म बाल संगठन तत्कालीन महासचिव गणेश भक्त श्रेष्ठ, तत्कालीन उपाध्यक्ष तुलसीनारायण श्रेष्ठ तथा संगठनका तत्कालीन सदस्य एवं स्रोत तथा परिचालन समिति संयोजक कृष्ण शङ्कर शाह पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा विपदको कहर देखिएको छ। केही दिनभित्रै 24 जनाको मृत्यु भएको छ। 225 परिवार विस्थापित भएका छन्। कोशी प्रदेशमा मनसुनजन्य विपदबाट जनधनको क्षति हुने क्रम बढिरहेको छ। विपदको कहरले जनजीवन नराम्रोसँग प्रभावित भएको छ। अविरल वर्षासँगै पहाडमा बाढी र पहिरो तथा तराईमा बाढी, डुबान र कटानको समस्या निम्तिएको छ। बाढी, पहिरो, डुबान तथा चट्याङबाट मानवीय र भौतिक क्षति भइरहेको छ। मनसुन भित्री यता बाढी, पहिरो, डुबान र चट्याङमा परेर 24 जनाको मृत्यु भइसकेको प्रदेश प्रहरी कार्यालय विराटनगरले जानकारी दिएको छ। 17 जना भन्दा बढी घाइते र 2 जना बेपत्ता भएको तथ्याङ्क प्रहरीले उपलब्ध गराएको छ। 100 भन्दा बढी पशु चौपाया मरेको र आर्थिक हिसाबले करिब 10 करोड बराबरको क्षति भएको पनि बताइएको छ। प्रदेशका प्रहरी प्रवक्ता एवं एसपी सुमन कुमार तिमल्सिनाका अनुसार मोरङमा 6, ताप्लेजुङमा 5, झापा र सङ्खुवा सभामा 4-4, इलाम र सुनसरीमा 2-2 तथा ओखलढुङ्गामा 1 जनाको मृत्यु भएको हो। बाढी, पहिरो तथा डुबानका कारण 225 घर परिवारका 738 जना विस्थापित भएको उनले बताएका छन्। एसपी तिमल्सिनाका अनुसार ताप्लेजुङमा 75, मोरङमा 68, सङ्खुवा सभामा 55 र झापामा 27 परिवार विस्थापित भएका छन्। विस्थापित भएकालाई उद्धार गरेर सुरक्षित स्थानमा लगी विद्यालय, सामुदायिक भवन लगायतमा स्थानीय बसोबास सामुदायिक भवन लगायतमा अस्थायी वासस्थानको व्यवस्था गरिएको उनको भनाइ छ। प्रहरीका अनुसार बाढी र पहिरोका कारण 33वटा घरमा पूर्ण रूपमा र 42वटा घरमा आंशिक क्षति पुगेको पनि बताइएको छ। प्रकृति प्रकोपमा परेर पछिल्लो 2 दिनमा मात्रै 9 जनाको मृत्यु भएको छ। बाढी र पहिरोमा परेर 6 तथा चट्याङले लागेर 3 जनाको मृत्यु भएको बताइएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पछिल्लो समय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले राम्रो काम गरेको भनेर चर्चा चलेको छ। यसैबीच औषधि उद्योग सुधार गर्न उच्चस्तरीय अनुगमन समिति गठन गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले औषधि उद्योग सुधारका लागि उच्चस्तरीय अनुगमन समिति गठन गरेका छन्। नेपाली औषधि उद्योग, औषधि थोक विक्रेता तथा फार्मेसीको गुणस्तर र सञ्चालनमा देखिएका समस्यालाई सम्बोधन गर्न समिति गठन गरिएको हो। मन्त्री यादवले मन्त्रालयले औषधि ऐन 2035 एवं अन्य प्रचलित कानुनको पालना भई नभएको सुनिश्चित गर्न समिति गठन गरेका हुन्। समितिको मुख्य उद्देश्य वीरगञ्ज र इटहरीमा रहेका औषधि उद्योग, थोक विक्रेता र फार्मेसीको स्थलगत निरीक्षण गरी उत्पादन, बिक्री, वितरण, किसा निकासी, पैठरी र सञ्चय प्रक्रियामा रहेका समस्याको पहिचान गर्नुभएको बताइएको छ। समितिले औषधि उत्पादनमा गुणस्तर मापदण्डको पालना, औषधिको प्रभावकारिता र सुरक्षाको निरीक्षण गर्नेछ। औषधि थोक विक्रेताले तय गरिएको गुणस्तरको औषधि बिक्री वितरण गरे नगरेको विषयलाई समेत समितिले जाँच गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता विद्यार्थीका लागि भाटभटेनीमा पार्ट टाइम कामको सुविधा दिइएको छ। महिनाको 20 घण्टा पारिश्रमिक तथा साप्ताहिक पाइने श्रमिक पारिश्रमिक साप्ताहिक रूपमा पाइने बताइएको छ। भाटभटेनी सुपर स्टोरले आफ्नो स्टोरहरूमा पार्ट टाइम जबको अवधारणा लागू गर्दै 2000 युवाहरूलाई रोजगारी दिने तयारी गरेको छ। अहिले पनि भाटभटेनीमा 6000 बढीले रोजगारी पाइरहेका छन्। सरकारले नेपालमा पनि पार्ट टाइम अवधारणा अनुसार रोजगारीको निर्माण गर्ने प्रयास सुरु गरेपछि भाटभटेनीले यसको प्रारम्भ गर्न थालेको हो। भाटभटेनी सुपर मार्केट्सका अध्यक्ष मिनबहादुर गुरुङले श्रम रोजगार तथा सामूहिक सुरक्षा मन्त्री डीपी अर्यालसँग भेटेर पार्ट टाइम काम गर्न चाहनेहरूका हकमा साप्ताहिक भुक्तानीको सुविधासहित घण्टाको आधारमा काम गर्ने सुविधा सुरु गर्न लागेको जानकारी दिएका छन्। पढाइका कारण पूर्ण समय काम गर्न असमर्थ युवा लक्षित गरेर पार्ट टाइम रोजगारीको अवधारणा कार्यान्वयनमा ल्याउने र नयाँ प्रक्रिया अनुरूप घण्टाको आधारमा काम गर्न सक्ने सुविधा र पारिश्रमिक पनि मासिक नभई साप्ताहिक रूपमा भुक्तानी गर्ने नीति ल्याउन लागेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेससँगको चुनावी गठबन्धन तोडेर नेकपा एमालेसँग मिल्नु पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा यसको महाधिवेशनपछि अर्को पटक विश्वासको मत लिनुपर्ने राजनीतिक परिस्थिति बन्न लागेको बताइएको छ। नेकपा यसमा देखिएको विवादले त्यस्तो परिस्थिति बन्न लागेको हो। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ अध्यक्षमा झलनाथ खनालबीच अध्यक्षमा प्रतिस्पर्धा हुन लागेपछि यस्तो अवस्था सिर्जना भएको हो। झलनाथ खनाललाई अहिले नेकपा यसका नेताहरू प्रेम आले, किसान श्रेष्ठ, धनबहादुर बुढा, अमर थापा लगायतले बोक्न थालेका छन्। त्यसैगरी जयन्ती राईले पनि साथ दिएको स्रोतको दावी छ। 2080 गत चैत 4 गते तेस्रो पटक सांसदबाट विश्वासको मत लिएका थिए। सांसदबाट तेस्रो पटक विश्वासको मत लिने क्रममा उनले 157 मत पक्षमा पाउँदा विपक्षमा 110 मत परेको थियो। तर तेस्रो पटक विश्वासको मत लिएकै दिनदेखि प्रचण्डको सरकार धरापमा परेको सङ्केत देखिन थालेको राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ। कारण थियो सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी, जसपा नेपाल र नेकपा एकीकृत समाजवादी पार्टीले शर्तसहित सरकारको पक्षमा मत दिनु ती दुवै दलसँग तत्कालीन अवस्थामा 22 मत थियो। महाधिवेशनपछि नेकपा यसले समर्थन फिर्ता लिएमा 139 मात्रै हुनेछ। दुई मत यताउता परेमा प्रचण्ड सरकार आफै धरापमा पर्ने अवस्था बन्न लागेको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डका 2079 को निर्वाचन अगाडिदेखिकै सहयात्री मानिएका जसपा र एकीकृत समाजवादी पार्टीले जुनसुकै बेला सरकारबाट बिदा हुने शर्त राख्नुले प्रचण्डलाई अप्ठ्यारो परेको छ। दर्शकबिन, यसैबीच यता हुन त केही दिन अगाडि प्रचण्डले आफ्नो पार्टीको सङ्ख्या जादुमय रहेको बताएका थिए। त्यति मात्र माधव कुमार नेपालले पनि आफ्नो पार्टीले वर्तमान सरकारलाई समर्थन दिने सार्वजनिक रूपमा बताइसकेका छन्। अहिले दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीमा महामन्त्री मुकुल ढकाललाई केन्द्रीय सदस्य कार्कीले मैले उठाइरहेको विषयमा आइपुग्नु भएकोमा स्वागत भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले पार्टी महामन्त्री मुकुल ढकालको प्रतिवेदनमा समेटेका धेरै कुरामा आफ्नो पनि सहमति रहेको बताएका छन्। महामन्त्रीले आफ्नो 39 जिल्ला भ्रमणको प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाएसँगै राजनीतिक पीडित यति बेला तरङ्गिएको छ र पार्टी फुटको सङ्घारमा पुगेको बताइएको छ। सो विषयमा सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै केन्द्रीय सदस्य कार्कीले महामन्त्री ढकाललाई आफ्नो कित्तामा आएकोमा स्वागत गरेका छन्। साथै उनले पार्टी यो अवस्थामा आउनुमा मुकुल ढकाल स्वयंको पनि जिम्मेवारी रहेको बताएका छन्। उनले लेखेका छन्, पार्टीको विधि विधान, चरित्र र बाटोको बारेमा मैले उठाइरहेको विषयमा आइपुग्नु भएकोमा स्वागत छ। सँगसँगै प्रश्न छन्, यो अवस्थामा पुग्यो कसरी? पार्टीले आफ्नो चरित्र बिर्सिन उहाँ स्वयंको योगदान पनि कति रह्यो? सङ्गठन अस्थिर र जथाभावी कसले बनायो? आफ्नालाई अवसर दिन विधि मिची मिची पार्टी कार्यालयमा नै आन्दोलन समेत गर्न उस्कायो कसले? उनले भने, एउटा सांसद पदका लागि विविध र चरित्रमा अतिक्रमण गर्न सुरु कसले गरायो? यी र यस्ता धेरै प्रश्नहरूको सही जवाब अब खोज्न ढिला गर्न नहुने डाक्टर मुकुल ढकाललाई गणेश कार्कीले बताएका छन्। साथै उनले प्रश्न गर्दैमा, आलोचना गर्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीमा पददेखि घोक्राइदिन भन्ने साबुत प्रमाण आफै रहेको उनले बताएका छन्। दर्शकबिन, पछिल्लो समयको घटनाबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।